नेपाल पुँजी बजार लगानीकर्ता संघद्वारा पुँजी बजार नियामक निकायको भूमिकाका विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृत्रिम खेल खेलेर पुँजी बजार ध्वस्त बनाउने काम भइरहेको बताउनुभयो। पुँजी बजारमा पूर्ण आश्रित लगानीकर्ताहरूलाई डुबाउने काम भइरहेको बताउँदै बजारप्रतिको चिन्ता हटाउन अविलम्ब निकास खोज्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले गैरकानूनी आर्थिक कारोबारलाई निमिट्यान्न पार्ने नीति लिने समेत विश्वस्त पार्नुभयो। राष्ट्रिय पुँजी प्रवर्धन र अन्तर्राष्ट्रिय पुँजी भित्र्याउने वातावरण बनाउन जरुर रहेको उहाँले बताउनुभयो।
त्यही हिसाबले बाध्य पार्ने स्थिति बनिरहेको छ र कहीँ न कहीँ समस्याहरू छन्। राज्यले आफूसँग भएका पैसा समयमा खर्च गरिरहेको छैन, मार्केटमा पठाइरहेको छैन, विकास निर्माणको कामले गति दिइरहेको छैन र सिङ्गो सिस्टममा नै ओभरहलिङ गर्नुपर्ने मैले आवश्यकता देखेको छु।
कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले कर लगाउने प्रणालीले अत्यधिक वैदेशिक लगानी भित्रन नसक्ने बताउँदै पुँजी बजारमा लगानीको वातावरण बनाउन सरकारले नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो।
ट्याक्सेसनका कुराहरूले गर्दाखेरि अहिले सरकारको नीतिको कुरो गर्ने हो भने मैले बजेट आउने बित्तिकै भने we will be the heavily taxed country in this world. जहाँ ट्याक्सको रेट बढ्दै जान्छ त्यहाँ लगानी चाहिँ नै पलायन हुन थाल्छ, लगानी रोकिन थाल्छ। लगानी बढाउने हो भने ट्याक्स बढाउने काम नगरौँ। ट्याक्स कम हुँदा पनि बिजनेस बढ्यो भने स्वतः सरकारको रेभिन्यू बढ्छ।
लगानीकर्ताहरूले शेयर बजार सोमालियाको जस्तो अवस्था भएको बताउँदै बजारको विकास गर्न सरकारले उचित नीति लिन आवश्यक रहेको बताएका छन्।